पछिल्लो 24 घण्टामा नेपालमा 2433 जनामा कोरोना संक्रमण पुष्टि, थप 26 जनाको मृत्यु। कोभिड-19 को नक्कली रिपोर्ट बनाउने कर्मचारीमाथि छानबिन। दोहोरो अङ्कले बढ्यो नेप्से परिसूचक, 13 अर्ब माथिको कारोबार। नेकपा एकीकृत समाजवादीको अडान, एमसीसी सम्झौता परिमार्जन गर्नुपर्छ। आगामी चुनावपछि 5 वर्ष सक्रिय राजनीतिमा रहन्छु भन्दै माधव नेपालको भनाई। गोर्खामा निषेधाज्ञा खुकुलो, यातायातमा जोर विजोर। भदौ 14 गते सार्वजनिक विदा हुने, 97 नवनियुक्त मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको पद संकटमा। टर्कीले फिर्ता बोलाउन थाल्यो अफगानिस्तानबाट सेना। जननायक जेबी टुहुरेको निधन। पानी जहाज कम्पनी खोल्न आवश्यक छैन भन्दै माधव नेपालको भनाई। सर्वोच्चको आदेशपछि शाखाधिकृतको परीक्षा दिनेहरू समस्यामा। नवनियुक्त मुख्यमन्त्री भीमाचार्य भन्छन् आफै बहुमत पुर्याउँछौ। निर्वाचन आयोग विरुद्ध अदालतमा जाने एमालेको निर्णय। झापामा जारी खुकुलो निषेधाज्ञा पुनः 10 दिनका लागि लम्बाइयो। महाकाली नदीमा बेपत्ता जयनसिंह धामीको परिवारलाई सरकारले 10 लाख दिने। भूकम्प पीडितहरूका लागि गरिएको 50 लाख बन्डल जस्ता पत्ता बिक्री गरिँदै 5 करोड 30 लाख मात्रा कोरोना खोप सुनिश्चित छ भन्दै स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको भनाई। एकीकृत समाजवादीमा गएका नेताहरूलाई निष्कासन गर्ने एमालेको निर्णय। आजदेखि 3 दिनसम्म भारी वर्षाको सम्भावना। सबै परीक्षार्थीहरूलाई कोरोना खोप लगाउन शिक्षा मन्त्रालयको आग्रह। माधव नेपालको टिप्पणी, थाक्नेहरूसँग मेरो कुनै गुनासो छैन। प्रदेशको नामाकरण गर्न नसकेकोमा पछुतो छ भन्दै शेरधन राईको भनाई। कञ्चनपुरमा निषेधाज्ञा 10 दिन थप गरियो। काबुल अपडेट, बम आक्रमणमा मारिनेको संख्या 40 पुग्यो, 120 जना घाइते। गीत सङ्गीतमा पनि प्रतिबन्ध लगाउँदै तालिबान। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको झैँ तपाईहरूमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसै गरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गरेर पनि नबिर्सिनुहोला। आउनु आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2433 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 9702 PCR परीक्षणमा 2052 जना र 4672 एन्टिजेन परीक्षणमा 381 जना गरी 3433 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1929 जना संक्रमण मुक्त भएका छन् भने संक्रमणका कारण 26 जनाले ज्यान समेत गुमाएका छन्। बिहिबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,54,915 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,638 पुगेको छ भने 7,05,893 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,384 जना रहेका छन्, जसमध्येमा 35,354 जना होम आइसोलेसनमा रहेका छन् भने 3,330 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 320 जनाको आइसियु र 165 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 54 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 177 जना कोरोना संक्रमित थपिएका हुन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 561, कास्कीमा 252, झापा र चितवनमा 153 153 जना, ललितपुरमा 106 र मोरङमा 89 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोभिड-19 परीक्षणको नक्कली रिपोर्ट बनाइदिने शहीद गंगाशाला हृदय रोग केन्द्रका कर्मचारीमाथि छानबिन सुरु गरेको छ। मन्त्रालयले केन्द्रको प्रयोगशाला नाम गर्ने वरिष्ठ ल्याब टेक्निसियन विनोद कुमार यादवमाथि कोभिड-19 को नक्कली रिपोर्ट बनाएको आरोपमा छानबिन सुरु गरेको हो। सर्वसाधारणले उजुरी दिएपछि मन्त्रालयले छानबिन प्रक्रिया थालेको हो। दर्शकबन्धु, नेकपा समाजवादीका अध्यक्ष माधव नेपालले आगामी चुनावपछि 5 वर्ष सक्रिय राजनीति गर्ने योजना रहेको बताएका छन्। 2009 फागुनमा जन्मिएका नेपालले भर्खरै नेकपा एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी बनाएका छन्। निर्वाचन आयोगले नयाँ दललाई मान्यता दिएपछि बिहिबार आयोजित पहिलो पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले बुढो हुँदासम्म पदमा बसिरहने आफ्नो चाहना नभएको बताएका छन्। आजीवन राजनीति नगर्ने भन्दै उनले भनेका छन्, मेरो मोटो कुरा के छ भने आगामी चुनावपछि 5 वर्ष सक्रिय राजनीतिमा रहन्छु। यद्यपि पार्टीका नेताहरूले अहिले नै त्यसो नभन्नुहोस् है भनेको सुनाएका छन्। नेकपा एमालेमा रहँदा पनि केपी ओलीलाई विदा गरेर युवा पुस्तालाई नेतृत्व लिन आग्रह गरेको अध्यक्ष नेता नेपालले बताएका छन्। मैले त अहिले नै भनेको थिएँ केपी ओलीलाई विदा गरेर युवा पुस्ताले सम्हालोस्, सम्हाले भयो मेरो सहयोग रहन्छ भन्दै उनले भनेका छन्। त्यसैगरी माधव नेपालले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेसन MCC सम्झौता परिमार्जन गर्नुपर्ने समेत बताएका छन्। दल दर्ताले मान्यता पाएपछि बिहिबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले साबिकको नेकपाको झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको प्रतिवेदन अनुसार अघि बढ्ने बताएका छन्। उनले अघि भनेका छन्, परिमार्जन गरेर नेपालको हितमा प्रयोग होस्, कुनै पनि रणनीतिक योजना अङ्ग नबनोस् भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी माधव नेपालले अहिले नै पानी जहाज कम्पनी खोल्न आवश्यक नभएको बताएका छन्। नयाँ दलले मान्यता पाएपछि बिहिबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले विकास निर्माण बारेमा पार्टीको अवधारणा सार्वजनिक गरेका हुन्। पानी जहाज कम्पनी खोल्न आवश्यक छैन, मेची महाकाली रेल कुदाउने अवस्था पनि छैन। उनले भनेका छन्, सडक सञ्चालन विस्तारमा जोड दिन्छौँ। आवादारी योजना आफूहरूको प्राथमिकतामा नपर्ने समेत उनले बताएका छन् र हिजोदेखि साथ दिएका कतिपय नेताहरूले अहिले साथ छाडेको भन्दै उनले भनेका छन्, थाक्नेहरू थाकिरहन्छन्, मेरो केही गुनासो छैन भन्दै उनले बताएका हुन्। दर्शकबन्धु, संघीय निजामती सेवाको रिक्त शाखा अधिकृत पदमा प्रदेश र स्थानीय तहमा समायोजन भएका 174 जना शाखा अधिकृतलाई मिलन गर्ने सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि सोही पदमा लोकसेवा आयोगको परीक्षा दिइरहेकाहरू चिन्तित बनेका छन्। लिखित परीक्षा र अन्तर्वार्ता समेत दिएर नतिजा प्रकाशन हुने बेलामा विज्ञापन भएको पदमै प्रदेश र स्थानीय तहका शाखा अधिकृत मिलान गरेपछि परीक्षार्थीहरू समस्यामा परेका हुन्। 2076 मङ्सिर 25 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको माग अनुसार लोकसेवा आयोगले बलुवा तथा खुला समेत गरी प्रशासन ऐनमा 560 शाखा अधिकृतलाई विज्ञापन प्रकाशन गरेको थियो। सो मध्येमा बढुवातर्फ छुट्याएको 168 पदमा 2076 सालमा नै पदपूर्ति भएको थियो। खुला तथा समावेशी तर्फका 392 पदको परीक्षा भने कोरोना महामारी र निषेधाज्ञाका कारण ढिलाइ भइरहेको थियो। ती पदमा 131 जनाले लिखित परीक्षा, सिप परीक्षा, सामूहिक परीक्षण र अन्तर्वार्ता समेत दिइसकेका छन्। विशेष गरी सर्वोच्चको आदेशपछि शाखा अधिकृतको परीक्षा दिनेहरू समस्यामा परेका छन्। दर्शकबन्धु, दार्चुलामा तुइन तर्दा भारतीय सुरक्षाकर्मीले तार चुडाएपछि महाकाली नदीमा बेपत्ता भएका जयनसिंह धामीको परिवारलाई सरकारले 10 लाख रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले दार्चुला ब्यास गाउँपालिका धामीको परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। 15 साउनमा महाकाली नदीमा बेपत्ता भएका धामी हालसम्म फेला परेका छैनन्। उनको खोजीमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली भने खटिरहेको छ। विशेष गरी महाकाली नदीमा बेपत्ता भएका जयनसिंह धामीको परिवारलाई सरकारले 10 लाख दिने भएको छ। दर्शकबन्धु, आजदेखि 3 दिनसम्म नेपालमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै विभागले आजदेखि पूर्व पश्चिम नेपालको पहाडी तथा तराई भूभागमा ठूलो पानी पर्ने सम्भावना रहेको बताएको छ। हाल मनसुनको न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले अबको 3 दिन भारी वर्षा हुने विभागको भनाइरहेको छ। विभागले प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थान तथा सुदूरपश्चिम तथा कर्णालीका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा हुने समेत बताएको छ। त्यसकारण तपाईँहरूले सतर्कता अवश्य पनि अपनाउनुहोला। दर्शकबन्धु, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 12 को र सोभन्दा माथिका विभिन्न तहका परीक्षार्थीहरूलाई कोभिड-19 विरुद्धको कोरोना खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी धनबहादुर श्रेष्ठले सूचना जारी गर्दै कक्षा 12 र सोभन्दा माथिका विद्यार्थीको लागि कोभिड-19 विरुद्धको खोप प्रबन्ध मिलाइसकेकाले 18 वर्ष वा सोभन्दा बढी उमेर समूहका सबै परीक्षार्थीले परीक्षा बोर्ड, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, विभिन्न विश्वविद्यालय तथा प्रतिष्ठानबाट उपलब्ध गराइएको प्रवेश पत्र लिएर तोकिएको खोप केन्द्रबाट खोप सेवा लिन आग्रह समेत गरेका छन्। मन्त्रालयले कोरोना खोप लगाउने परीक्षार्थीहरूलाई कोरोना खोप लगाउन कार्यमा आवश्यक सहयोग, सञ्चार समन्वय एवं सहजीकरण गर्न शैक्षिक संस्था तथा सरकारवालाहरूलाई आग्रह समेत गरेको छ। विशेष गरी सबै परीक्षार्थीहरूलाई कोरोना खोप लगाउन शिक्षा मन्त्रालयले आग्रह गरेको छ। दर्शकबन्धु, अफगानिस्तानको राजधानी काबुलको हामिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बिहिबार साँझ भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 40 पुगेको छ। रुसी समाचार माध्यमका अनुसार दुईवटा शक्तिशाली बम विस्फोटमा परेर मृत्यु हुनेको संख्या 40 पुगेको हो। यो संख्या अझै बढ्न सक्ने आकलन गरिएको छ भने दुई ठूला विस्फोटका घटनामा 4 जना अमेरिकी सैनिक सहित 40को मृत्यु भएको समेत बताइएको छ। यी घटनामा 120 जना भन्दा धेरै घाइते भएका छन् भने घाइतेमा 3 जना सैनिक पनि रहेका छन्। घटनापछि विमानस्थलबाट हुने सबै उडान पनि बन्द गरिएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले आतंकवादी संगठन आइएसको खुरासनले हमला गरेको जनाएको छ। बिहिबार साँझ हमिद कारजाई विमानस्थलको अब्बे गेटमा पहिलो विस्फोट भएको थियो भने त्यसपछि एयरपोर्ट नजिकै ब्यारन होटल क्षेत्रमा विस्फोट भएको थियो, जहाँ बेलायती सैनिक बस्दै आएका थिए। पेन्टागनका अनुसार एयरपोर्ट बाहिर 3 संदिग्ध देखिएका थिए। यी दुईजना आत्मघाती आक्रमणकारी रहेका थिए। अर्का व्यक्ति भने बन्दुक बोकेर आएका थिए। तालिबानले अहिलेसम्म 15 जना मारिएको जनाएको छ भने यसमा महिला र बालबालिका पनि छन्। तालिबानले यसलाई आतंकवादी हमला समेत भनेको छ। सीएनएका अनुसार अमेरिकी राष्ट्रपति जो बाइडेनलाई हमला बारेमा जानकारी पुगेको छ भने अमेरिकाले अहिलेसम्म आफ्ना 3 सैनिक घाइते भएको मात्रै पुष्टि गरेको छ। विस्फोटपछि एयरपोर्टमा लगातार गोली चलिरहेको छ भने एक अधिकारीले यस घटनामा कैयौं अफगानी नागरिक मारिएको पनि बताएका छन् र पेन्टागनले पनि आतंककारी हमलाको पुष्टि गरेको छ। विशेष गरी काबुल एयरपोर्टमा बम आक्रमणमा परी मारिनेको संख्या 40 पुगेको छ भने 120 जना घाइते भएका छन्। त्यसैगरी अफगानिस्तानमा सत्ता कब्जा गरेको तालिबानको शासनका क्रममा संगीतमाथि प्रतिबन्ध लगाउने भएको छ। मुस्लिम धर्ममा संगीतमा रोक रहेको छ। उनीहरूलाई कर गर्ने भन्दा नसुन्न हामीले विश्वास दिलाउन सक्छौँ, तालिबान प्रवक्ता जबीहुल्लाह मुजाहिदले न्युयोर्क टाइम्ससँग समेत भनेका छन्। महिलाको सुरक्षा बारेमा अहिले भइरहेका टिप्पणी गलत भएको मुजाहिदले बताएका छन्। महिलाहरू सधैँ घरभित्र बस्नु नपर्ने बताउँदै आफ्नो काममा फर्किन सक्ने प्रवक्ता मुजाहिदले जानकारी समेत दिनुभएको छ। विशेष गरी गीत संगीतमा पनि तालिबानले प्रतिबन्ध लगाउने भएको छ।
दर्शकबन्धु, तपाईहरुमा लकडाउन सम्बन्धी पनि केही जानकारी दिन चाहे। कोरोना संक्रमण दर बढेपछि पुनः निषेधाज्ञा कडा बनाइएको गोर्खामा भदौ 12 गतेदेखि सवारी साधनमा जोर विजोर प्रणालीमा चल्ने भएको छ। भदौ 2 गतेदेखि कडा बनाएको निषेधाज्ञा 12 गतेदेखि खुकुलो हुने प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलले बताएका छन्। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बिहिबारको बैठकले हाल बन्द रहेका बैंक तथा वित्तीय संस्था र यातायात सेवा सञ्चालन गर्ने निर्णय समेत गरेको छ। जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बरका गाडी चल्न पाउँछन् प्रज्ञा पौडेलले भनेका छन्। तर स्वीकृत स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्दछ भन्दै बताइएको छ। त्यसैगरी कञ्चनपुर जिल्लामा कोभिड-19 व्यवस्थापन समितिले हिजो बिहिबार राति 12 बजेदेखि भदौ 20 गते मध्यरातसम्ममा निषेधाज्ञा थप गरेको छ। समितिको बैठकले निषेधाज्ञालाई थप गर्ने निर्णय गरेको हो। कोभिड-19 को संकट व्यवस्थापन अध्यादेश 2078 को दफा 5 को उपदफा 2 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 को अधिकार प्रयोग गरी कोरोना संक्रमण रोकथाम, नियन्त्रण, निदान र उपचार प्रभावकारी बनाउन निषेधाज्ञा थप गरिएको समेत बताइएको छ। खुला स्थानमा भेला समारोह जम्मा हुन, भिडभाड नगर्न, सभा जुलुस, जात्रा महोत्सव र भोजपतेर गर्न, शैक्षिक संस्था, ट्युसन सेन्टरले भौतिक उपस्थितिमा पठन पाठन गर्न नपाउने र विवाह व्रतबन्ध समूहमा गरिने धार्मिक सांस्कृतिक कार्यक्रम बढीमा 10 जनासम्म सहभागी हुन पाउने तथा स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना गरेर गर्न सकिने समेत बताइएको छ र होटल र पार्टी प्यालेसमा प्रयोग गर्न नपाइने बताइएको छ। त्यसैगरी झापामा जारी खुकुलो निषेधाज्ञा पुनः 10 दिनका लागि लम्बाइएको छ। जिल्ला प्रशासन कार्यालय झापाका बिहिबार बसेको कोभिड-19 व्यवस्थापन समितिले डीसीसीएमसीको बैठकले भदौ 10 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी राख्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल्सिनाले जानकारी दिनुभएको छ। बैठकले अन्य निर्णायकहरूलाई यथावत राख्दै खाद्यान्न, फलफूल तथा तरकारी बिउ बिजन, दुधजन्य पदार्थ बिक्री वितरण गर्न पाउने पसलको हकमा समय परिवर्तन गरेको छ। अब ती पसलहरू बिहान 6 बजेदेखि दिउँसो 2 बजेसम्म खुलाउन पाउनेछ भन्दै बताइएको छ भने होटल खाजाघर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म खुला रहने समेत निर्णय गरिएको छ। विशेष गरी झापामा जारी खुकुलो निषेधाज्ञा पुनः 10 दिनका लागि लम्बाइएको छ। त्यसैगरी नेपाल सरकारले नेपाली जनताहरूले स्वास्थ्य मापदण्डहरू पूर्ण रूपमा पालना नगरे कडा लकडाउन गर्ने चेतावनी समेत दिएको छ। यसबारेमा तपाईहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा नै जानकारी दिइसकेका छौँ। दर्शकबन्धु, सरकारले यही भदौ 14 गते सार्वजनिक विदा दिनुभएको छ। श्रीकृष्ण जन्माष्टमी परेकाले आउँदो सोमबार सार्वजनिक विदा दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज सूचना जारी गर्दै नेपाल सरकार मन्त्री परिषदको यही भदौ 3 गतेको निर्णय अनुसार मुलुकभर नै लागू हुने गरी विदा दिएको समेत जनाइएको छ। विशेष गरी भदौ 14 गते सार्वजनिक विदा हुने बताइएको छ। दर्शकबन्धु, नेकपा एमाले औपचारिक रूपमा विभाजन भएसँगै नियुक्त भएको साता नबित्दै बागमती प्रदेशकै नवनियुक्त मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको पद धरापमा परेको छ। नेता माधव नेपालको पक्षमा उभ्दै आएकी नेत्री शाक्यले दल विभाजनका बेला भने नेता नेपाललाई दिएनन्। अध्यक्ष ओलीलाई साथ दिएपछि शाक्यलाई पूर्व मुख्यमन्त्री डोरमणि पौडेलकै प्रस्तावमा भदौ 2 गते राति संसदीय दलको नेता चयन गरिएको थियो भने दलको नेकपा शाक्य प्रदेशसभामा बहुमत प्राप्त दल नेकपा एमालेको संसदीय दलको नेताको रूपमा संविधानको धारा 168 को 1 अनुसार मुख्यमन्त्रीमा नियुक्त भएकै हुन्। तर नेकपा एमाले छाडेर नेता माधव नेपाल नेकपा एकीकृत समाजवादी गठन गरिसकेकी छन्। माधव नेपाललाई साथ दिँदै बागमती प्रदेशका पनि कतिपय सांसद नेकपा एकीकृत समाजवादीमा गएका छन्। संविधान अनुसार सत्तारूढ दल विभाजन भएमा मुख्यमन्त्रीले 30 दिनभित्रको प्रदेशसभामा विश्वासको मत लिनुपर्छ। बागमतीमा 109 सांसदमध्ये एमालेबाट सभामुख सहित 56 जना सांसद रहेका छन्। हालको अवस्थामा 2 जना मात्र एमाले सांसदको अर्को दल रोजीमा मुख्यमन्त्रीको पद धरापमा पर्ने निश्चित देखिएको छ। विशेष गरी साता नबित्दै मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको पद संकटमा परेको छ। दर्शकबन्धु, टर्कीले अफगानिस्तानबाट आफ्ना सैनिक फिर्ता ल्याउन सुरु गरेको बताएको छ। नेटोको एक सदस्यीय मुलुक समेत रहेको टर्कीले अफगानिस्तानमा आफ्ना 500 भन्दा धेरै सैनिक परिचालन गरेको थियो। यसअघि अफगानिस्तानको काबुल एयरपोर्ट चलाउन टर्कीले आफ्नो सैन्य उपस्थिति कायम राख्न सक्ने अनुमान गरिएको थियो भने यद्यपि बुधबार टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले बुधबार अफगानिस्तानलाई अब स्थायित्वको आवश्यकता रहेको भन्दै सैनिक फिर्ता गर्न लागेको समेत बताएका थिए। एर्दोगानले टर्कीले अफगानिस्तानको स्थायित्वको लागि सबै पक्षसँग वार्ता जारी राख्ने समेत बताएका छन् भने यसअघि अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले तालिबानले टर्कीसँग आगामी दिनमा एयरपोर्ट सञ्चालनका लागि सहयोग मागेको समेत बताएको थियो। यद्यपि त्यसका लागि उसले अफगानिस्तानबाट टर्कीले आफ्ना सेना फिर्ता लिनुपर्ने शर्त राखेको थियो। समाचारमा उल्लेख गरिएअनुसार तालिबानले टर्कीसँग एयरपोर्ट सञ्चालनको लागि प्राविधिक सहयोग गर्न समेत आग्रह गरेको हो। विशेष गरी टर्कीले अफगानिस्तानबाट आफ्ना सेना फिर्ता बोलाउन थालेको छ। दर्शकबन्धु, प्रदेशका नवनियुक्त मुख्यमन्त्री भीमाचार्यले बहुमत जोगाउने दावी गरेका छन्। 93 सदस्यीय प्रदेशसभा हाल एमालेको 52 अर्थात् प्रष्ट बहुमत छ। तर एमाले विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीमा कति सांसद जान्छन् टुङ्गो छैन। यदि 6 भन्दा बढी एमाले सांसद एकीकृत समाजवादी भएर मुख्यमन्त्री आचार्य अल्पमतमा पर्नेछन्। नवनियुक्त मुख्यमन्त्री आचार्यले भने प्रदेशसभा एमालेकै बहुमत कायम राख्ने दावी समेत गरेका छन्। बिहिबार मुख्यमन्त्रीको शपथ लिएपछि सञ्चारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिएका आचार्यले भनेका छन्, लोकतन्त्र विकास र स्थायित्व पक्षधर दलहरूसँग कुरा गर्छौं र आफ्नै संख्या बहुमत पनि पुर्याउँछौँ भन्दै उनले बताएका छन्। उनले छिट्टै मन्त्री परिषद विस्तार गर्ने समेत बताएका छन्। विशेष गरी नवनियुक्त मुख्यमन्त्री भीमाचार्यले भनेका छन्, आफै बहुमत पुर्याउँछौँ।
दर्शकबन्धु, माधव नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्धमा नेकपा एमाले अदालतमा जाने भएको छ। बिहिबार बसेको केन्द्रीय कमिटिको बैठकले निर्वाचन आयोगले विवादास्पद निर्णय गरेको भन्दै कानुनी उपचार रोज्ने निर्णय गरेको सचिव प्रदीप गेवालीले बताएका छन्। पार्टीले कारवाही गरेर सूचना दिइसकेको व्यक्तिहरूलाई समेत गणना गरेर शनाखत गराएको, अनुपस्थित व्यक्तिको पनि शनाखत गर्नुका साथै हस्ताक्षर नगरेका व्यक्तिहरूको समेत शनाखत गरिएको एमाले जनाएको छ। एमालेका सचिव प्रदीप गेवाली भन्छन्, निर्वाचन आयोगको भूमिका दल विभाजनमा सहयोगी हुने होइन, कानुन सम्मत गर्ने हो। तर कयौं कुराहरू यो ढङ्गको देखिएकाले कानुनी उपचार खोज्ने भनेका हौं भन्दै उनले बताएका छन् र साथमा पार्टीले कारवाही गरेर पत्र पठाएपछि सांसदहरूलाई पदमुक्त गरेको सूचना नटास्नु सभामुखको गल्ती भएको एमाले बताएको छ। यसको पनि कानुन सम्मत संसदीय अभ्यास अनुसार विरोध गर्छौं भन्दै उनले भनेका छन्। स्थानीय जनप्रतिनिधिहरूले पनि दल रोज्न पाउने राजनैतिक दल सम्बन्धी अध्यादेशको व्यवस्था संविधानको मर्म विपरीत भएको भन्दै गेवालीले कानुनी उपचार खोज्ने समेत बताएका छन्। विशेष गरी निर्वाचन आयोग विरुद्ध अदालत जाने एमाले निर्णय गरेको छ। त्यसैगरी नेकपा एमाले नेकपा एकीकृत समाजवादीमा गएका नेताहरूलाई पार्टीबाट निष्कासन गरेको छ। एमाले केन्द्रीय कमिटिको बिहिबार बसेको बैठकले अलग दल दर्ता गराएका नेताहरूलाई निष्कासन गर्ने निर्णय गरेको हो। तर कसले भूल महसुस गरेर फर्के एकताको ढोका खुला राख्ने प्रदीप गेवालीले बताएका छन्। उनका अनुसार पार्टी विधानमा निष्कासन भएका दुई व्यक्ति वर्षसम्म सदस्य हुन नपाउने भए पनि अहिले एकतामा फर्किएर स्वीकार गरिने समेत बताइएको छ। विशेष गरी एकीकृत समाजवादीमा गएका नेताहरूलाई निष्कासन गर्ने एमाले निर्णय गरेको हो। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले कोरोना विरुद्धको खोप आपूर्ति र खोप लगाउने कार्य सरकारको पहिलो प्राथमिकता रहेको समेत बताएका छन्। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको बिहिबार बसेको बैठकमा उनले दैनिक 3 लाख व्यक्तिले कोरोना विरुद्धको खोप लगाइरहेको जानकारी समेत दिएका छन्। कोरोना खोप लगाउने कार्य तीव्र रूपमा जारी रहेको छ। दैनिक 5 लाखलाई कोरोना खोप लगाउने योजना रहेको छ। उनले भनेका छन्, हालसम्म कोरोना विरुद्धको 90,00,773 मात्रा कोरोना खोप लगाइसकेको समेत उनले जानकारी दिएका छन्। हालसम्ममा 40,13,880 जना 13%ले कोरोना पूरा खोप मात्रा लगाएका छन् र उनले भनेका छन्, कोरोना खोपको पहिलो मात्रा लगाउनेको संख्या 18% तथा दोस्रो मात्रा लगाउनेको संख्या 30% रहेको छ। वर्तमान सरकारले कोरोना विरुद्धका 5 करोड 30 लाख मात्रा कोरोना खोप सुनिश्चितता गरिसकेको सो अवसरमा उनले जानकारी दिएका छन् भने सरकारले दुर्गम र विकट जिल्लालाई कोरोना खोप लगाउनका लागि प्राथमिकता राखेको उनले बताएका छन्। थोरै जनसङ्ख्या तथा उपचार खर्च कठिनाई हुने भन्दा पहिला दुर्गम जिल्लाका बासिन्दालाई कोरोना खोप लगाइसक्छौँ भन्दै उनले भनेका छन्। जापानले उपलब्ध गराएको 5 लाख भन्दा बढी डोज कोरोना खोप मौजदात रहेकाले त्यसलाई विद्यार्थीका लागि छुट्याएर हाल लगाउने क्रम जारी रहेको राज्यमन्त्री उमेश श्रेष्ठले जानकारी दिनुभएको छ। उनका अनुसार काठमाडौँ उपत्यकामा 60,000 विद्यार्थीलाई कोरोना खोप लगाउने लक्ष्यमध्ये हालसम्म 23,000ले कोरोना खोप लगाइसकेका छन् भन्दै बताइएको छ। विशेष गरी 5 करोड 30 लाख मात्रा कोरोना खोप सुनिश्चित छ भन्दै स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले भनेका छन्। दर्शकबन्धु, प्रदेशका निवर्तमान मुख्यमन्त्री शेरधन राईले प्रदेशको नाम राख्न नपाएकोमा आफूलाई पछुतो लागेको बताएका छन्। बिहिबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा नवनियुक्त मुख्यमन्त्रीलाई बधाई र निवर्तमान मुख्यमन्त्रीलाई विदाई कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मलाई अलिकति अफसोस छ, प्रदेशको नामाकरण हामीले अहिलेसम्म गर्न सकेका छैनौँ, तोक्न सकेका छैनौँ। यो विषय प्रश्नै प्रश्नको एउटा विषय बनेको छ। उनले भनेका छन्, मुख्यमन्त्रीले प्रदेशको नाम तोक्न सकेन, राख्न सकेन, नालायक आदि इत्यादि। तर मैले नहिचकिचाई जवाफ दिइरहेको छु सार्वजनिक सञ्चार माध्यममा जुनसुकै फोरमहरूमा भन्दै उहाँले बताउनु भएको छ। प्रदेशको नाम राख्ने विषय मुख्यमन्त्रीले मात्रै चाहेर नहुने बताउँदै उनले भनेका छन्, प्रदेशको नाम तोक्ने कुरा मुख्यमन्त्रीको जिम्मेवारीको कुरा होइन, संविधानले त्यो अधिकार दिएको छैन। प्रदेशसभाको 2/3 बहुमतको संख्या पुर्याउने विषय रहेको छ। हामीले प्रयास गर्यौं, तर अलिकति विषय संवेदनशील छ, अलिक समय लाग्छ, धेरै छलफल गरौँ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी प्रदेशको नामाकरण गर्न नसकेकोमा पछुतो छ भन्दै शेरधन राईले भनेका छन्। दर्शकबन्धु, भूकम्प प्रभावित विद्यालय र स्वास्थ्य संस्थाका लागि भन्दै साल्ट ट्रेनिङले खरिद गरेको 50,000 बन्डल जस्तापाता बिक्री प्रक्रिया अघि बढाएको छ। सरकारबाट आधा भन्सार छुट सुविधामा साल्ट ट्रेनिङ कार्पोरेसनले 30 करोड मूल्य खरिद गरेका जस्ता 6 वर्षपछि बिक्री हुन थालेको हो भने जस्ता बिक्रीका लागि आह्वान गरिएको ठेक्का वीरगञ्जको एक कम्पनीलाई परेको साल्ट ट्रेनिङले जनाएको छ। भूकम्पबाट भत्किएको विद्यालय र जनस्वास्थ्य संस्थाका लागि बिक्री गर्न भन्दै सरकारले खरिद गरेको जस्ता पत्ता बिक्रीको चरणमा रहेको कार्पोरेसनका सूचना अधिकारी कुमार राजभण्डारीले जानकारी दिनुभएको छ। सरकारले विद्यालय र स्वास्थ्य संस्थाहरूलाई बिक्री गर्न भन्दै हामीलाई जस्ता किनाए, तर ती संस्थाले जस्ता किनेनन्। 6 वर्षदेखि फसेको कार्पोरेसनले रकम उठाउन बल्ल तल्ल जस्ता बिक्री गर्छौं भन्दै राजभण्डारीले भनेका छन्। विशेष गरी भूकम्प पीडितका लागि खरिद गरिएको 50,000 बन्डल जस्ता पत्ता बिक्री गरिँदैछ। दर्शकबन्धु, तपाईँहरूमा कुलमान घिसिङ सम्बन्धी पनि केही जानकारी दिन चाहे। कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर भएको थियो। यसबारेमा तपाईँहरूलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरूमा पनि तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त प्रश्न सम्बन्धी निर्णय गर्ने यानि कि कार्यकारी निर्देशकमा कसलाई राख्ने भन्दै सर्वोच्चले आज निर्णय दिन बताएको छ। त्यसपछि सर्वोच्चले के निर्णय गर्छ यसबारेमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
दर्शकबन्धु, तपाईँहरूमाझ आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। अघिल्लो दुई दिन लगातार उच्च अङ्कले घटेको नेप्से परिसूचक आज 17.57 अङ्कले बढेर 3094.01 अङ्कमा झरेको छ। कारोबार रकम पनि बुधबारको तुलनामा केही सुधार देखिएको छ। अघिल्लो दिन 13 अर्ब पनि नपुगेकोमा आज 13 अर्ब 42 करोड रुपियाँ बढेको छ। आज विकास बैंक र हाइड्रो पावर बढेको छ। हाइड्रो पावर समूहको सब इन्डेक्स सबैभन्दा धेरै करिब 5% बढेको छ भने विकास बैंकको 4.22 र फाइनेन्स समूहको 3.82% बढेको छ। यसैगरी होटल तथा पर्यटन 0.33% र माइक्रो फाइनेन्स 0.64% बढेको छ। बाँकी सबै समूहहरू 1% भन्दा थोरैले घटेका छन्। विशेष गरी दोहोरो अङ्कले नेप्से परिसूचक बढेको छ भने 13 अर्ब माथिको कारोबार भएको छ। दर्शकबन्धु, जननायक जुटबहादुर खड्की जेबी टुरेको निधन भएको छ। टुरेको 78 वर्षको उमेरमा बयदा अस्पतालमा उपचारका क्रममा बिहिबार निधन भएको हो भने एक भदौमा कलङ्की स्थित घरमा पक्षघात भएर लडेका उनलाई परिवारका सदस्यले तत्काल अस्पताल पुर्याएका थिए। उपचारमा संलग्न डाक्टर रोहन झाका अनुसार अस्पताल पुर्याउँदा उनको मस्तिष्कमा रगत जम्नुका साथै हातखुट्टा चल्न छाडेको थियो। मुटु, फोक्सो, मधुमेह र उच्च रक्तचाप लगायतका दीर्घरोगी भएका कारण शल्यक्रिया हुन सकेन र उपचारका क्रममा उनको बिहिबार निधन भएको हो भन्दै बताइएको छ। विशेष गरी जननायक जेबी टुहेरेको निधन भएको छ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।